र सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। परमेश्वर हामी धन्यवाद दिँदैछौँ र फेरि पनि हामी आजको सेवालाई अगाडि बढाउनेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले आज हामीलाई सुन्दर घडी मौका दिनुभयो। प्रभु तपाईँलाई धन्यवाद। यो आजको विश्रामबार पनि फेरि तपाईँको चरणमा राख्दछौँ। हामीलाई मद्दत गर्नुहोस् तपाईँ परमेश्वरको आत्मामा भिज्नमा र तपाईँ पवित्र आत्माको दोहोर छरीमा भिजेर तपाईँको महिमा गर्नमा सहायता गर्नुहोस्। धन्यवाद तपाईँलाई येशू प्रभुको नाममा, आमेन। र आउनुहोस् हामी परमेश्वरलाई महिमा दिनेछौँ र फेरि पनि आज हामीलाई यो मौका दिनुभएको छ परमेश्वरले र प्रभुलाई धन्यवाद दिँदै आजको टपिकतिर हामी अगाडि बढ्नेछौँ। लास्ट टाइम मैले तपाईँलाई भनेको थिएँ कि म आउँदो दिनमा तपाईँलाई सेकेन्ड कमिङ अफ जिजस अथवा यीशु ख्रीष्टको दोस्रो आगमनको बारेमा म तपाईँहरूसँग सेयर गर्नेछु भनेर। र हामीले लास्ट हप्ता हेरिरहेको थियौँ ऱ्याप्चरको कुराहरूको बारेमा र ऱ्याप्चर भन्ने कुरो आज तपाईँ हाम्रो निम्ति एउटा कति अनमोल कुराहरू छ। त्यसरी नै दोस्रो आगमनको कुरा पनि हाम्रो निम्ति धेरै असल छ र हामी यी कुरोको निम्ति धेरै समयदेखि हामीले परमेश्वरमा प्रार्थना गरिरहेको कुराहरू हो यी कुराहरू। अनि साँच्चै नै यी कुराहरू हुनेछन् र आउँदो दिनहरूमा परमेश्वरले ती कुराहरू पुरा गर्नुहुनेछ। र आजको विशेष टपिक चाहिँ छ तपाईँको दोस्रो आगमन, ख्रीष्टको दोस्रो आगमन। र ख्रीष्टको दोस्रो आगमन चाहिँ ऱ्याप्चर र दोस्रो आगमनको कुरा चाहिँ धेरै भिन्दै छन्। र ऱ्याप्चरमा येशू ख्रीष्टको आगमन चाहिँ उहाँ आउनु हुने कुरा चाहिँ उहाँ बादलसम्म आउनुहुनेछ अथवा आकाशमा आउनुहुनेछ आफ्नो दुलहीलाई लिनलाई। र दोस्रो आगमनमा चाहिँ ख्रीष्ट येशू प्रभु चाहिँ पृथ्वीमा यस धरतीमा उहाँको खुट्टा उहाँले टेक्नुहुनेछ अथवा उहाँ आउनुहुनेछ। अनि उहाँ जब आउनुहुनेछ यी सबै कुरोहरूको बारेमा तपाईँ अनि मलाई धेरै यो कुरो बारेमा थाहा छ। अनि यो सब्जेक्ट है, यो सेकेन्ड कमिङ अफ जिजस चाहिँ हाम्रो विश्वासीहरूको लागि एउटा अनमोल कुरो छ, कति अचम्म असल कुरोहरू छन्। अनि यसको निम्ति हामी धेरै धेरै अगाडिदेखि नै हामीले यसको निम्ति प्रार्थनाहरू गरिरहेको छौँ र प्रभुलाई हामी धन्यवाद दिनेछौँ, किनभने परमेश्वरले आज हामीलाई यो मौका दिनुभएको छ यो कुरोको बारेमा सिक्नलाई। र मैले तपाईँहरूलाई यसको बारेमा धेरै कुरो बताउनु पर्दैन, किनभने आज हामी विश्वासीहरूलाई सेकेन्ड कमिङ अफ जिजसको बारेमा धेरै थाहा छ। बाइबलमा हामीले 300 भन्दा बढी मात्रामा नयाँ नियममा यीशु ख्रीष्टको दोस्रो आगमनको बारेमा लेखिएको छ। अनि ख्रीष्ट येशूले पनि आफै स्वयं उहाँ आउनुहुन्छ भन्ने कुरोको बारेमा उहाँले धेरैचोटि आफ्नो चेलाहरूलाई भन्नुभएको छ। अनि उहाँ कसरी आउनुहुन्छ भन्ने कुरा हामी मत्ती 24 र 25 अध्यायमा हामीले राम्रोसँगले त्यसलाई पढ्यौँ भनेदेखि हामीले क्लियरली त्यो कुरो बुझ्न सक्छौँ। र आज तपाईँहरूलाई यी कुरोको बारेमा अलिकति केही कुरो सेयर गर्न चाहन्छु। हामी अगाडि बढ्दै जाँदाखेरि उहाँ कसरी आउनुहुन्छ र उहाँ आउनुहुँदा के हुन्छ भन्ने कुरा हामी अलिकति हेर्नेछौँ। र म तपाईँहरूसँग पहिलो कोरिन्थी 11:26 पदबाट म तपाईँहरूसँग सेयर गरिरहेको छु। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। कोरिन्थीमा पावलले एउटा कुरो भनिरहेको हामी पाउँछौँ कि तिमीहरूले जब जब यो रोटी खान्छौ र कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल अर्थात् येशू ख्रीष्ट नआउन्जेल उहाँको मृत्युको घोषणा गर्दछौ। अर्थात् हामीले गर्नुपर्ने कुराहरू अथवा ख्रीष्ट येशूमा भएका हाम्रो काम चाहिँ जबसम्म उहाँ आउनुहुन्न, जबसम्म पृथ्वीमा राज गर्न आउनुहुन्न, हाम्रो कार्य चाहिँ के रहेछ? उहाँको मृत्युको घोषणा गर्न। अर्थात् उहाँ ख्रीष्ट येशू प्रभु चाहिँ संसारको निम्ति, तपाईँ मेरो निम्ति र जगतको सबै मानिसहरूको निम्ति मर्नुभएको छ भनेर हामीले घोषणा गर्दरहेछौँ। अनि यो कचौरा र रोटीको बारेमा तपाईँहरूलाई मैले विगतको दिनमा भनिरहेको थिएँ, कसरी दुलही र दुलहाको विवाह हुन्छ अनि दुलहाले कसरी जब त्यो दुलहीले पिएको कचौराबाट पिउँदा विवाह सम्पन्न हुन्छ भन्ने कुरो। अनि येशू ख्रीष्टले एउटै कुरो भनेर आफ्नो चेलालाई पृथ्वी छोडेर जानुभएको हामी पाउँछौँ कि उहाँले भन्नुभयो, जबसम्म उहाँ आउनुहुन्न अथवा जबसम्म उहाँले फेरि उहाँ आफ्नो चेलालाई भेट्ने छैन, उहाँले यो कचौराबाट पिउनु हुने छैन, अर्थात् यो फलको रस म पिउने छुइनँ भन्नुभएको हामी पाउँछौँ। र यो कुरो कति अचम्म र कति असल छन्, किनभने येशू ख्रीष्टले सुरुदेखि नै आफ्नो चेलाहरूलाई यी चिन्हहरूद्वारा उहाँ फर्केर आउँछु भन्ने कुरो बताइराख्नु भएको रहेछ भन्ने हामी पाउँदछौँ। र हामीले यो कुरो हेर्दै जाँदा, अगाडि बढ्दै जाँदा येशू ख्रीष्टको आगमन कस्तो हुन्छ, कसरी हुन्छ, किनभने हामीले ऱ्याप्चरमा ख्रीष्ट येशूको आगमनको गहिरो कुरो पाउँदैनौँ। जब हामीले ख्रीष्ट येशूको ऱ्याप्चरको बारेमा हेर्दा उहाँ आउनुहुँदा केवल विश्वासीहरूले मात्रै, जो चुनिएका छन्, जो तयार छन्, उनीहरूलाई मात्र थाहा हुन्छ कि कि येशू ख्रीष्ट आउनुभयो हामीलाई लिनलाई भनेर अथवा दुलहीलाई लिनलाई भन्ने कुरो उनीहरूलाई थाहा हुन्छ। त्यति बेला संसारलाई कसैलाई थाहा हुँदैन। अनि यो घटना जब घट्नेछ त्यति बेला संसारमा एक प्रकारको हाहाकारी मच्नेछ। अनि हामी आफैले पनि थाहा गर्न सक्छौँ, जब हाम्रो घरको कसै व्यक्ति घर फर्किएन, धेरै बेर भइसक्यो अथवा निकै दिन भइसक्यो भन्दाखेरि आज हामीलाई के हुन्छ, हामी अत्तालिने गर्छौँ र हामी त्यसको रिपोर्ट लेख्ने गर्छौँ र पुलिसलाई भन्ने गर्छौँ कि हाम्रो मान्छे छैन। आज त्यसरी नै अचानक हजारौंको संख्यामा, लाखौंको संख्यामा मान्छे हराउँदाखेरि संसारको अवस्था बदलेर जान्छ। त्यति बेला पनि मानिसहरू अत्तालिने गर्ने गर्छ, कहाँ गयो व्यक्तिहरू, यहीँ थियो, कहाँ गयो भन्ने कुरो हुन्छ। अनि त्यो ऱ्याप्चरको जुन दिन ऱ्याप्चर हुन्छ त्यही दिन उता चाहिँ 7 वर्षसम्म बाइबलले लेखे अनुसार महासङ्कष्टको दिन सुरु हुन्छ भनेर भनेको छ। र यो सङ्कष्टको बारेमा तपाईहरुलाई म आउँदो दिनहरूमा बताउने छु। र यो सङ्कष्ट चाहिँ बाइबलमा हामीले दानियलको पुस्तकमा पाउँछौँ अनि प्रकाशित वाक्यमा पनि पाउँछौँ। अनि ख्रीष्ट येशू प्रभुले पनि धेरैचोटि उहाँले भन्नुभएको कुरोहरू छन् सङ्कष्टको बारेमा, 7 वर्षसम्म हुने सङ्कष्टको बारेमा। र यो सङ्कष्ट चाहिँ दुई भागमा छुट्टिन्छ र यो दुई भागको सङ्कष्ट चाहिँ 3.5 वर्षसम्म चाहिँ सङ्कष्ट आउनेछ र अरू बाँकीको 3.5 वर्ष चाहिँ महासङ्कष्ट। अनि सङ्कष्ट अनि महासङ्कष्ट यो दुईटा वर्ड छ। र यो दुईटा वर्डमा चाहिँ हामी के पाउँछौँ, सङ्कष्ट चाहिँ भयानक हुन्छ तर महासङ्कष्ट त्योभन्दा पनि भयानक हुन्छ भनेर बाइबलले भन्दछ। र यो कुरो हामीले आउँदो दिनमा हेर्नेछौँ। र तपाईँहरू मसँग मत्तीको 24:30 अध्यायबाट हामी पढ्नेछौँ। मत्ती 24:30।
तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ र पृथ्वीका सब जातिहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशका बादलहरूमा शक्ति र ठूलो महिमा साथ आइरहेको देख्नेछन्। मत्ती 24:30।
मत्ती 24:30 अध्यायले हामीलाई क्लियरली भिजन दिँदछ, किनभने येशू ख्रीष्ट स्वयं आफैले आफ्नो चेलाहरूलाई भनिराख्नु भएको छ कि उहाँ कहिले आउनुहुन्छ, कसरी आउनुहुन्छ भनेर। जब येशू ख्रीष्टलाई बादलमा आइरहेको देख्नेछ, अब ऱ्याप्चरमा हामीले येशू ख्रीष्टलाई कतै पनि देख्दैनौँ कि येशू ख्रीष्ट बादलमा आउनुहुँदैछ भनेर मानिसहरूले देख्दैन, बाहिर अन्य जातिहरूले देख्ने छैन। केवल विश्वासीहरूले मात्र ख्रीष्ट येशू प्रभु बादलमा आइरहेको अथवा उहाँको तुरैको आवाज सुन्नेछन् र उठाइनेछन्। त्यति बेला मरेकाहरू पनि बौरी उठ्नेछन्। अनि पावलले पहिलो थेसलोनिकीको पत्रीमा क्लियरली लेखेको छ कि मरेकाहरू पहिले उठ्नेछन्, त्यसको बादमा तपाईँ अनि म बाँचेकाहरू चाहिँ फेरि हामी बादलमा उनीहरूसँगै उठाइनेछौँ। जब मत्तीको 24 अध्यायमा येशू ख्रीष्ट स्वयंले भन्नुभएको कुरामा हामी के पाउँछौँ कि जब मानिसको पुत्रलाई आकाशमा बादलमा आइरहेको देख्नेछन् र सबै विलाप गर्नेछन्। कसले चाहिँ विलाप गर्छ? जसले येशू ख्रीष्टलाई चिनेर पनि अथवा येशू ख्रीष्टको बारेमा सुनेर पनि उहाँलाई इन्कार गर्नेहरूले चाहिँ विलाप गर्नेछ। प्रिय, येशू ख्रीष्टलाई सताए अनि येशू ख्रीष्टको चेलाहरूलाई सताएको कुराहरू उनीहरूले महसुस गर्नेछ, किनभने बाइबलले तपाईँ अनि मलाई क्लियरली बताउँदछ कि उहाँ आउनुहुने समयमा चाहिँ उहाँ न्याय गर्न आउनुहुनेछ। जब येशू ख्रीष्ट फर्केर आउनुहुन्छ, उहाँ यरूशलेममा फर्केर आउनुहुनेछ अथवा इजरायलमा यरूशलेम माउन्ट ओलिभ भन्ने ठाउँमा उहाँ आउनुहुनेछ र उहाँ त्यहाँ आउनु हुँदै गरेको सबले देख्नेछन्। अनि आज हामीले महसुस गर्न सक्छौँ इजरायलीहरू कस्तो रुन्छ होला जब येशू ख्रीष्टलाई उनीहरूले देख्नेछ। आज उनीहरूलाई थाहा छ कि येशू ख्रीष्टलाई उनीहरूले कसरी क्रुसमा टाँगेका थिए भनेर, अनि उनीहरूले येशू ख्रीष्टलाई विश्वास गरेका छैनन्। अनि यो कुरोले हामीलाई क्लियरली बताउँदछ। हामीले प्रेरित 1:10-11 पनि पाउन सक्छौँ कि येशू ख्रीष्ट कसरी फर्केर आउनुहुन्छ भनेर। ती दुई व्यक्तिहरूले जब उहाँको चेलाहरूलाई आकाशतिर उनीहरूले एकटक लाएर हेरिरहेका थिए अनि उनीहरूलाई भनिरहेको छ कि उनी येशू ख्रीष्ट जसरी तिमीहरूले देखिरहेको छौ येशू जाँदै गर्नुभएको, त्यसरी देख्नेछौ उहाँ फर्किरहेको भनेर आज चेलाहरूलाई भनिरहेको हामी पाउँछौँ। त्यहाँनिर हामीले प्रकाशित वाक्य 1:7 पनि ती कुराहरू पाउन सक्छौँ। र येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ आज एउटा उज्यालो ज्योति चम्केको जस्तै है, चट्याङ जब लाग्छ हामी देख्छौँ है, कहाँनिर टाढो चट्याङ लाग्दाखेरि हामीले त्यसको उज्यालोलाई देख्छौँ। अनि बाइबलले हामीलाई यहाँ के बताउँदछ, मत्ती 24:27 हामी पढ्नेछौँ, किनकि जसरी बिजुली पूर्वबाट चम्कँदा पश्चिमसम्म उज्यालो हुन्छ, त्यसरी नै मानिसको पुत्रको आगमन हुनेछ। अनि यसले हामीलाई यही कुरो बताउँदछ कि येशू ख्रीष्टलाई सबैले देख्नेछ प्रिय। अनि यो दृष्टि चाहिँ आज तपाईँ अनि मैले बाइबलमा पाउँछौँ कि मानिसहरूले येशूलाई देख्ने कुराहरू पाउँदछौँ। यहाँनिर अब येशू ख्रीष्टको दोस्रो आगमनमा चाहिँ उहाँ लुकेर आउनुहुन्न, उहाँ बादलमा आउनुहुनेछ, उहाँ अब सानो नानी जस्तो भएर आउनुहुन्न, अब उहाँ चाहिँ राज गर्न आउनुहुनेछ अथवा न्याय गर्न आउनुहुनेछ।
उहाँ शक्ति र पराक्रमको साथमा हुनुहुन्छ। लुका 21:27 हामी यो कुरो पाउन सक्छौँ कि उहाँ शक्ति र महिमा साथ बादलमा आउनुहुनेछ। आज उहाँको शक्तिलाई जब मानिसहरूले देख्नेछ, काँप्नेछ, डराउनेछ। त्यो येशू ख्रीष्ट जो नम्र येशू ख्रीष्ट जस्तो देख्ने छैन, उहाँ क्रोधको साथमा, उहाँ रिसमा, उहाँ त्यो न्यायमा गर्नलाई, उहाँ राज गर्नलाई आउनुहुनेछ, लडाइँ गर्नलाई आउनुहुनेछ। अनि हामीले फुल भिजन उहाँको आउँदै गरेको देख्नेछौँ। अनि जब उहाँ आउनुहुन्छ, उहाँ इजरायलमा आउनुहुनेछ। अनि संसारको हरेक कुनाबाट हरेक मानिसले उहाँलाई देख्नेछन्। अनि कसरी देख्नेछन् होला? आज कि पृथ्वी गोलो छ है। अनि येशू ख्रीष्ट जब आउनु हुँदै गर्दाखेरि, जब उहाँ आउनु हुँदाखेरि उहाँ इजरायलमा आउनुहुन्छ, त्यति बेला मलाई लाग्छ धेरै मिडियाहरू त्यहाँ भेला हुनेछन् होला। अनि त्यो मिडियाले जब उनीहरूले खिचिरहेको हुनेछ कि येशू ख्रीष्ट आउँदै गरेको उनीहरूले खिच्दा, आज हामीले जो छोडिएकाहरू हुनेछन् उनीहरूले पनि पृथ्वीमा रहेकाहरूले उनीहरूले आफ्नो टिभीमा, आफ्नो मोबाइलहरूमा सायद देख्छन् होला येशू ख्रीष्ट आउँदै गरेको लाइभली, एकदमै लाइभ भिडियो टेलिकास्ट हुन्छ होला त्यति बेला। अनि यो कुरो कति अचम्मको छ, जब येशू ख्रीष्ट बादलमा आउनु हुँदाखेरि चाहिँ उहाँ अब नम्रतामा आउनुहुन्न, अब चाहिँ उहाँ धेरै लडाइँ लड्नलाई आउनुहुन्छ। अनि उहाँ लडाइँ गर्नलाई आउनुहुनेछ। अनि उहाँसँग लडाइँ गर्नलाई मानिसहरू पनि है, उहाँको जो एन्टी क्राइस्ट भन्छ, जो येशू ख्रीष्टको विरोधी जो छ, ऊ पनि तयार भइरहेको हुनेछ येशू ख्रीष्टसँग लडाइँ लड्नलाई। आज उनीहरू पनि तयार हुन्छ, जो चाहिँ शैतान जो छ है, जसलाई हामीले 666 पनि भन्ने गर्छौँ, र त्यसको राज्य भइरहेको हुन्छ त्यति बेला। अनि त्यसले पनि प्रभु येशू ख्रीष्टसँग लडाइँ लड्नलाई तयार हुनेछ। अनि हामीले ब्याटल अफ आर्मागेडन पनि भन्छौँ त्यसलाई, जो लडन्त लड्नेछ इजरायलमा। त्यो खाडी छ, त्यो जग्गा छ, त्यस जग्गामा येशू ख्रीष्ट र एन्टी क्राइस्ट अथवा ख्रीष्ट विरोधी जो व्यक्ति हुनेछ त्योसँग लडाइँ हुनेछ। र हामीले बाइबलमा येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा हामीले क्लियरली पाइरहेको छौँ। हामीलाई थाहा छ कि बाइबलमा धेरैचोटि लेखिएको छ, तर येशू ख्रीष्ट आउनु हुँदा के हुन्छ र किन चाहिँ आज त्यो कुरो एकदमै इम्पोर्टेन्ट छ भन्दाखेरि हामीले यो कुरोलाई चाहिँ र प्रकाशित वाक्य 10:7 हामीलाई एउटा कुरामा लिएर जाँदछ कि त्यहाँ एउटा कुरो भनिरहेको छ कि मिस्ट्री अथवा एउटा रहस्य पुरा हुनेछ भनेर भनेको छ। यहाँ पढिरहेको छु, तर ती दिनहरूमा जब सातौं स्वर्गदूतले आफ्नो तुरही फुक्नै लाग्छन्, उहाँले आफ्ना दास अगमवक्ताहरूलाई घोषणा गर्नुभए झैँ परमेश्वरको रहस्य पुरा हुनेछन्। प्रकाशित वाक्य 10:7 एउटा रहस्यको कुरा भनिरहेको छ। अनि त्यो रहस्य चाहिँ के होला जब येशू ख्रीष्ट संसारमा आउनु हुँदाखेरि? अनि उहाँ येशू ख्रीष्ट जब संसारमा आउनुहुनेछ, उहाँ प्रभु परमेश्वरको महिमाको साथमा जब उहाँ बादलमा आउनुहुनेछ, एउटा रहस्य पुरा हुन्छ भनेर भनिरहेको छ। अनि यो रहस्यको बारेमा उहाँले आफ्नो अगमवक्ताहरूसँग धेरै वर्ष अगाडि, येशू ख्रीष्ट आउनुभन्दा पनि अगाडिदेखि उहाँले त्यो रहस्यलाई लुकाएर राख्नु भएको कुराहरू उहाँले प्रकट गर्नुहुनेछ। आज यी रहस्यको कुराहरू के होला र किन चाहिँ उहाँले यो रहस्यको कुरा पुरा गर्नुहुनेछ जब उहाँ आउनुहुनेछ? यो कुरोलाई बुझ्न जाँदाखेरि यहाँ दुईटा कुरो हामीले इम्पोर्टेन्ट पाउँछौँ। यहाँ सातौं स्वर्गदूतले तुरही फुक्न लागेको हुन्छ र सातवां स्वर्गदूत भन्नुको मतलब हामीले प्रकाशित वाक्यमा यूहन्नाले देखेको दर्शनहरूको बारेमा हामीले पढ्यौँ भने त्यहाँनिर हामीले तुरहीको बारेमा पाउँछौँ। अनि हरेक तुरही जब जब फुकिनेछ, सङ्कष्टको कुराहरू यस पृथ्वीमा ओर्लिनेछ भनेर बाइबलले भन्दछ। र ती सबै सङ्कष्ट, छवटा तुरही जब फुकिसक्छ, अनि सातौं स्वर्गदूतले सातवां तुरही फुक्न लागेको बेलामा चाहिँ एउटा रहस्य पुरा हुन्छ भनेर भनेको छ। अनि त्यो रहस्य चाहिँ आज हामीले बाइबलमा कसरी पाउँछौँ भनेदेखि 3:5 र 6 तपाईँले पढ्नुभयो भने त्यहाँ पाउन सक्नुहुन्छ तपाईँले। त्यहाँनिर भनिएको छ, त्यहाँ पाउँछौँ हामी अन्य जाति र यहुदीहरू एक शरीर हुनेछ अथवा ख्रीष्ट येशूमा उनीहरू एक हुनेछ भनेर भनेको छ। कसरी आज यो कुरो एउटा रहस्यमय भएर गएको छ भनेदेखि यहुदी जातिहरू चाहिँ आज परमेश्वरको जातिहरू हो, तर अन्य जातिहरूलाई चाहिँ आज परमेश्वरदेखि अलग, परमेश्वरको राज्यमा उनीहरू अलग जातिहरू भनेर भनिन्छ। तर जब प्रभु येशू ख्रीष्ट बादलमा आउनुहुनेछ र राज गर्नुहुनेछ, त्यो दिन चाहिँ आज अन्य जातिहरू र यहुदी जातिहरू चाहिँ एक भएर एक शरीर हुनेछ, ख्रीष्ट येशूको एउटा शरीरमा परिवर्तन हुन्छ भनेर बाइबलले भन्दछ। अनि यो गहिरो रहस्य चाहिँ परमेश्वरले धेरै अगमवक्ताहरूदेखि लुकाएर राख्नु भएको कुरा चाहिँ जब येशू ख्रीष्ट आउनुहुन्छ, त्यो दिन उहाँले पुरा गर्नुहुनेछ भनेर बाइबलले भन्दछ। र यहाँनिर जब प्रकाशित वाक्यको कुरो गर्दै गर्दाखेरि सातौं स्वर्गदूतले तुरही तुरही भन्नाले आज तपाईहरुलाई धेरैवटा कुरोको बारेमा मैले विगतको दिनमा भनिरहेको थिएँ कि येशू ख्रीष्टले ती चाडहरूलाई कसरी पालन गर्नुभएको थियो भन्ने कुरा, र मैले तपाईहरुलाई चाडहरूको बारेमा भनिरहेको थिएँ विगतको दिनहरूमा। अनि ती सबै चाडहरू चाहिँ येशू ख्रीष्टमा पूरा भएको हामी पाउन सक्छौँ। अनि निस्ता चाडको दिन जब येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, त्यो निस्ता चाडमा चाहिँ बलिदान चढाइने गर्दथे। अनि त्यो दिनै प्रभु येशू ख्रीष्ट जब क्रुसमा टाँगिनु भयो, मर्नुभयो, त्यो चाडको पूर्ति त्यहाँनिर पाउँदछौँ हामी। र अर्को चाड चाहिँ के थियो भन्दाखेरि अगौटे फलको, जब इजरायलीहरू जब मिश्र देशबाट उनीहरू निस्केर जान्छन्, उनीहरूको निम्ति दिएको देशमा जब उनीहरू पुग्नेछ, उनीहरूले त्यो ठाउँमा उनीहरूले गरेको कटनीको पहिलो फल उनीहरूले परमेश्वरलाई चढाउने भन्ने कुरो हामीले बाइबलमा पाउँदछौँ। अनि त्यो कुरोहरू उनीहरूले किन गरिरहेको थियो? आज परमेश्वरलाई कुनै किसिमको बलिदानको खाँचो छैन, कुनै किसिमको परमेश्वरलाई भेटीको दरकार छैन, तर परमेश्वरले त्यो कुरो किन गर्नु लाउनुहुन्छ इजरायलीहरूलाई भन्दाखेरि चाहिँ आज इजरायलीहरूले त्यो कुरो गर्दाखेरि चाहिँ आज येशू ख्रीष्टको पूर्णतालाई उनीहरूले घोषणा गर्दरहेछ। अनि जब येशू ख्रीष्ट जब अगौटे फल बनिनु भयो अथवा पुनरुत्थानहरूमा पहिलो जीवित उठेर आउनुहुने प्रभु येशू ख्रीष्ट हुनुभएको कारणले गर्दा चाहिँ आज उहाँलाई अगौटे फल भनेर भनिनु हुँदो रहेछ। र यसरी आज चाडहरू पुरा भएका पाउँछौँ हामी। आज पेन्टिकोस्टको दिन पनि आज जब प्रभु पवित्र आत्मा जब ओर्लेर आउनुभयो 120 जनामा, त्यो चाड पनि आज परमेश्वर प्रभु येशू ख्रीष्टद्वारा फुलफिल भएको हामी पाउँछौँ। प्रभु येशू ख्रीष्टद्वारा पुरा भएको हामी त्यहाँ पाउँदछौँ। र सबै चाडहरू पुरा भएको छ, तर एउटा चाड चाहिँ पुरा भएको छैन, जसलाई हामीले लेवीमा 23:24 हामी पढ्न सक्छौँ। र त्यहाँनिर हामी पाउँछौँ,
इजरायलीहरूलाई भन्, सातौं महिनाको पहिलो दिनमा तिमीहरूका निम्ति विशेष विश्रामको दिन होस्। त्यस दिन सम्झनाको लागि तुरही फुकेर पवित्र सभा राखियोस्। लेवी 23:24।
यहाँ हामी पाउँछौँ सातौं महिनाको पहिलो हप्ता तिमीहरूले विशेष विश्रामको दिन राख्नु भनेको छ। अनि यो विशेष विश्रामको दिन प्रभु परमेश्वरले जब इजरायलीहरूलाई भने, आज यसको रहस्य के हो? आज यो रहस्य पनि बाइबलमा हामीले पुरा भएको पाउँछौँ यहाँनिर। अनि त्यो सातौं हप्तामा पहिलो दिन उनीहरूले जब विश्राम गर्नेछ, उनीहरूलाई भनिएको छ कि त्यो दिन चाहिँ उनीहरूले तुरही फुकेर त्यो चाडलाई मनाउनु भन्नुभएको छ। अनि प्रभु येशू ख्रीष्टमा चाहिँ यो कुरो पुरा भएको छैन। प्रभु येशू ख्रीष्ट जब स्वर्गीय रहनुहुनुभयो अनि उहाँले भनिराख्नु भएको थियो चेलाहरूलाई, तिमीहरू यरूशलेम छोडेर कतै नजानु। अनि उहाँले जब यो कुरो भन्नुभयो चेलाहरूलाई, चेलाहरूले पनि आज्ञा पालन गरेर उनीहरू पनि एकै ठाउँ भेला भएर परमेश्वरले भन्नुभएको कुरोलाई पुरा गरेको दिन बाइबलले भन्दछ पूर्ण रीतिले जब पेन्टिकोसको दिन आउँदाखेरि पवित्र आत्मा ओर्लिनु भएको कुरो हामी पाउँछौँ। तर यो तुरहीको चाड चाहिँ पुरा भएको छैन। र यो तुरहीको चाड चाहिँ ऱ्याप्चरसँग पनि रिलेटेड छ अनि ख्रीष्ट येशूको दोस्रो आगमनसँग पनि रिलेटेड छ। अनि पवित्र आत्माले हामीलाई यो कुरो बारेमा एकदमै खुल्ला रीतिले बताउनु हुँदछ कि जब उहाँ आउनुहुनेछ तुरहीको शब्दमा आउनुहुनेछ। यहाँ हामी पाउँछौँ कि मत्ती 24:31 पदमा पाउँछौँ कि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तुरहीको ठुलो आवाज साथ पठाउनुहुनेछ। जब परमेश्वर जब ओर्ली आउँदै गरेको सबै मानिसहरूले देख्नेछ, त्यति बेला तुरही पनि फुकिनेछ। अब यो तुरहीको आवाज चाहिँ ऱ्याप्चर जस्तो हुने छैन, तर सारा संसारले सुन्नेछ प्रियो, संसारको हरेक कुनाबाट सुन्नेछ। अनि जब उहाँले आफ्नो स्वर्गदूतहरूलाई तुरहीको साथमा पठाउनुहुनेछ, उहाँले भन्नुभएको छ उहाँले चुनिएकोहरूलाई चारै दिशाबाट उहाँले भेला गर्नुहुनेछ। यो पनि एउटा ऱ्याप्चर जस्तै नै हुनेछ, तर यो चाहिँ स्वर्गमा लिएर जाने ऱ्याप्चर हुने छैन। तर यिनीहरू चाहिँ जो जो उठाइनेछन्, बाइबलले भन्दछ दुईजना खेतमा काम गरिरहेको हुन्छन्, एकजना उठाइनेछन्। अनि अर्को पाउँछ हामीले दुईजना झाँतो पिसिरहेको हुनेछ, एकजना उठाइनेछन्, एकजना छोडिनेछन्। दुईजना सुतिरहेको हुनेछ, एकजना त्यही ओछ्यानबाट एकजना उठाइनेछन्, एकजना छोडिनेछन्। आज यिनीहरू चाहिँ स्वर्गमा लिएर जाने छैनन्, तर यिनीहरू चाहिँ येशू ख्रीष्ट जहाँ आउनुहुन्छ अथवा यरूशलेममा आउनुहुन्छ, उनीहरूलाई चाहिँ स्वर्गदूतले त्यहाँनिर भेला गर्नेछ। अनि त्यहाँनिर एउटा ठुलो युद्ध हुनेछ प्रियो। अनि चुनिएकाहरू जो जो हुनेछ उनीहरू पनि त्यति बेला पनि ऱ्याप्चर भए जस्तो हुनेछ। अनि त्यति बेला पनि मरेकाहरू पनि जीवित उठ्नेछन् प्रियो। अनि यो कुरो, यो भिजन, यो दृष्टिलाई आज हामीले बुझ्न सक्छौँ कि परमेश्वर आउनु हुँदाखेरि, उहाँ शक्तिको साथमा आउनु हुँदाखेरि मरेकाहरू पनि जीवित उठ्ने कुराहरू हामी पाउँछौँ। र त्यो दिन, त्यो समय, त्यो घडी चाहिँ जतिजना छोडिएकाहरू हुनेछन् त्यो सङ्कष्टमा, त्यो महासङ्कष्टमा छोडिएकाहरू हुनेछन्, उनीहरू चाहिँ त्यो दिन प्रभु येशूसँग त्यहाँनिर लडाइँको निम्ति तयार हुनेछन्। अनि बाइबलले भन्दछ कि प्रभु परमेश्वर जब आउनुहुनेछ, येशू ख्रीष्ट जब आउनुहुन्छ, त्यति बेला दुलही पनि उहाँको साथमा आउनुहुनेछ यस संसारमा राज गर्नलाई। र यो कुरो साँच्चै नै हाम्रो निम्ति एउटा असल कुरो छ कि बाइबलमा किन तुरहीको चाडहरूको बारेमा भनिन्छ। अनि यो कुरो तुरहीको चाड चाहिँ प्रभु येशू ख्रीष्टमा पुरा भएको छैन जब उहाँ संसारमा हुनुहुन्थ्यो, तर
तुरहीको चाड चाहिँ जब उहाँ दोस्रो आगमनमा आउनुहुन्छ त्यति बेला चाहिँ यो तुरहीको रहस्य पुरा हुन्छ प्रिय। अनि अर्को रहस्य चाहिँ के रहेछ भनेदेखि यहुदी जातिहरू र अन्य जाति एक हुनेछ त्यति बेला। त्यति बेला जो अन्य जातिहरू, मतलब जो ख्रीष्ट येशूमा बाँचेकाहरू अन्य जातिहरू जो छोडिएकाहरू हुनुहुन्छ उनीहरू एक हुनेछ। र सङ्कष्टको दिन चाहिँ आज भयानक दिनहरू हो प्रिय। अनि यो दिनहरूलाई आज हामीले सोच्न पनि सक्दैनौँ। त्यो दिनमा जब येशू ख्रीष्ट बादलमा शक्तिको साथमा आउनुहुन्छ त्यति बेला सूर्यले पनि प्रकाश दिनु छोडेको हुनेछन् प्रिय। अनि त्यो दिन चन्द्रमा पनि रगतमा परिवर्तन भइसकेको हुनेछ। अनि यो संसार अँध्यारो भएको हुनेछ। अनि सोच्नु, जब एउटा अँध्यारो समयमा अचानक आकाशमा उज्यालो हुँदा के हुन्छ? अनि त्यो उज्यालो चाहिँ घामको प्रकाश होइन प्रिय हो। त्यो दिन चाहिँ त्यो उज्यालो चाहिँ येशू ख्रीष्टको पराक्रम, त्यो दिन चाहिँ येशू ख्रीष्टको पराक्रम, शक्ति र महिमा मानिसहरूले देख्नेछ प्रिय। अनि त्यो महिमा जब उहाँले देख्नेछ, चुनिएको रमाउनेछन्। जो येशू ख्रीष्टमा बाँचेका हुनेछन् त्यो दिनमा सङ्कष्ट खपिरहेको हुनेछन्, उनीहरू रमाउनेछन्। अनि जो सङ्कष्टमा मर्नेछन्, जो सङ्कष्टमा मारिनेछन्, काटिनेछन्, उनीहरू चाहिँ बौरी उठ्नेछ त्यति बेला प्रिय। अनि त्यति बेला पनि स्वर्गदूतले तुरै फुक्नेछ र चारै कुनाबाट, संसारको चारै दिशाबाट चुनिएकोहरूलाई प्रभु येशू ख्रीष्टले उहाँसँग यरूशलेममा लिएर जानुहुनेछ। आज कस्तो दृष्टि हुन्छ होला सोच्नुहोस् प्रिय। आज कस्तो समय हुन्छ होला त्यति बेला। अनि जसलाई जसलाई तपाईँ अनि मैले प्रभु येशू ख्रीष्टको बारेमा सुनाएका थियौँ, जो बाँचेकाहरू हुनेछ, उनीहरूले हामीलाई सम्झिनेछ त्यति बेला। हामीले जो ट्र्याक्सहरू दिएको थियौँ उनीहरूलाई प्रभु येशू ख्रीष्टको बारेमा, उनीहरूले प्रभुको महिमालाई जब शक्तिको साथमा बादलमा आउँदै गरेको उनीहरूले देख्नु, उनीहरू घुँडा टेक्नेछ, उनीहरू रुनेछ। तर समय ढिलो भएको हुनेछ प्रिय हो। तर अब समय र दिन र घडी केवल येशूले मात्र जान्नुहुन्छ त्यो समय पनि, किनभने सङ्कष्ट र समस्याको दिन चाहिँ मानिसहरू धनी भन्दा पनि धनीहरू, शक्तिशालीहरू लुक्नेछ भनेको छ त्यति बेला। जब त्यो सङ्कष्ट र समस्या आउनेछ, उनीहरूको समयमा धेरै भूकम्पहरू छ। आज जसलाई हामीले सुसमाचार सुनायौँ अनि जो हाम्रो प्रिय परिवारहरू जसले हामीलाई खिसी गरे, जसले हामीलाई प्रभु येशू ख्रीष्टको बारेमा हामीले उनीहरूलाई सुनाउँदा इन्कार गरे, उनीहरू त्यति बेला रुनेछन् प्रिय। अनि म एउटा कुरो तपाईँलाई भन्न चाहन्छु, हामीले जति सक्दो हुन सक्छ हामीले प्रभु येशू ख्रीष्टको बारेमा अहिले हामीले प्रचार गर्नु जरुरी छ, किनभने त्यो दिन र त्यो घडी र त्यो समय आज परमेश्वर बाहेक कसैलाई थाहा छैन। जब पुत्र येशू ख्रीष्ट बादलमा शक्तिको साथमा सेतो घोडामा आउनुहुनेछ, दुई धारे तरवारलाई लिएर आउनुहुनेछ। आज हामीले प्रकाशित वाक्यमा हामी पाउँछौँ उहाँको मुखबाट दुई धारे तरवार निस्किनेछ। जब उहाँ बोल्नुहुन्छ धेरै मानिसहरू मर्नेछ प्रिय। त्यति बेला जब उहाँ राज गर्नु आउनुहुनेछ त्यति बेला डरलाग्दो लडाइँहरू हुनेछ प्रिय। अनि हामीलाई यो कुरो एकदमै बाइबलले एकदमै भन्दछ, बार बार बताउँदछ। तर हामी जतिजना छौँ यस समय परमेश्वरलाई चिनेर पनि इन्कार गर्नेहरू, परमेश्वरलाई ग्रहण गरेर बप्तिस्मा लिएर पनि हामीले उहाँलाई नकार्नेहरूको समय त्यति बेला हामीले उदाङ्ग देख्न सक्नेछौँ प्रिय। र हामीलाई परमेश्वरले ती कुरोहरूको बारेमा धेरै रहस्यको कुरोहरू खोलिराख्नु भएको हुनेछ त्यति बेला। र त्यो दिन जब परमेश्वर आउनुभएको समयमा चाहिँ जो बाँचेकाहरूको शरीर चाहिँ परिवर्तन हुनेछ, जुन चाहिँ महिमित शरीर उनीहरूले पाउनेछ त्यति बेला। अनि मरेकाहरू जीवित उठ्नेछन् त्यति बेला पनि, अनि उनीहरू पनि महिमित शरीर त्यति बेला पनि उनीहरूको पनि हुनेछ। किनभने जबसम्म उनीहरू महिमित शरीरमा हुँदैन, उनीहरू एक ठाउँदेखि अर्को ठाउँ पुग्न सक्दैन प्रिय। अनि साँच्चै नै यो कति अचम्मको रहस्य कुरा छ प्रिय। जब येशू ख्रीष्ट बौरी उठ्नुभयो, उहाँको शरीर पनि परिवर्तन भएको थियो प्रिय। अनि उहाँ एक समयमा धेरै जग्गामा देखा परे भनेर बाइबलले भन्दछ। हामीले टाइम ट्राभल भन्ने कुरो बारेमा हामी धेरै मुभीहरू हेर्ने गर्छौँ। अनि टाइम ट्राभलमा मान्छे यो युगदेखि अर्को युगसम्म पुगेको र पहिलाको समयहरूमा पुगेको र आउँदो दिनहरूमा प्रेजेन्ट, फ्युचर, पास्टमा पुगेकोहरू हामी पाउँछौँ। अनि यो एउटा मुभी जस्तो नै आज यो कुरोलाई हामीले बुझ्न सक्छौँ। त्यो दिन जब मानिसहरू जब बौरी उठ्नेछन्, जब जो पृथ्वीमा रहनेछन्, जब येशूलाई आउनुभएको देख्नेछन्, उहाँ मानिसहरूको शरीर परिवर्तन हुनेछ, ग्लोरियस बडी उनीहरूले पाउनेछ। उनीहरू पनि येशू ख्रीष्ट जस्तै एक ठाउँदेखि अर्को ठाउँमा उनीहरू देखा पर्नेछन् भन्ने जस्तो हुनेछ। उनीहरूलाई कसै केही कुराले रोक्न सक्दैन, उनीहरूलाई समयले पनि रोक्न सक्दैन प्रिय हो त्यति बेला। अनि यसै कारणले गर्दा बादलमा जब येशू ख्रीष्ट आउनुहुँदा तुरैको आवाज जब सुनिनेछ, ती मानिसहरू जब बौरी उठ्नेछ, उनीहरूको महिमित शरीरमा उनीहरू बौरी उठ्नेछ। उनीहरू त्यति बेला सायद उनीहरू इन्डियामा हुन्छन् होला, सायद कोही युएसमा हुन्छ होला, सायद कोही इङ्ल्यान्डमा हुन्छ होला, कोही ब्राजिलमा हुन्छ होला। तर उनीहरू जब उठ्नेछ, उनीहरू पनि त्यति नै बेला उनीहरू येशूसँग यरूशलेममा देखा पर्नेछ प्रिय। अनि यो शक्तिशाली रहस्य
त्यति बेला पुरा हुन्छ प्रिय। अनि यहुदी जातिहरू जसले येशू ख्रीष्टलाई त्यति बेला जब महासङ्कष्टको बेलामा उनीहरूले अनुभव गर्नेछ कि प्रभु येशू ख्रीष्ट नै साँच्चै नै मसिहा रहेछ भनेर उनीहरूले प्रभु येशू ख्रीष्टलाई त्यति बेला ग्रहण गर्नेछ, पश्चातापी हुनेछ। अनि उनीहरू जब पश्चातापी हुन्छ, उनीहरू पनि येशू ख्रीष्टको शरीरमा परिवर्तन हुन्छ भन्ने कुरो। आज यसै कारणले गर्दा पावलले तपाईँ अनि मलाई बार बार यो कुरो बारेमा सिकाउँदछ कि ख्रीष्ट येशू चाहिँ शिर हुनुहुन्छ अनि हामी चाहिँ उहाँको शरीरहरू हौँ। अनि बाइबलले भन्दछ कि जब उहाँको चुनिएकाहरू, उहाँले बोलाएकाहरू जब उहाँको शरीरमा एक हुनेछ, त्यति बेला उहाँका आफ्नाहरू पनि उहाँको शरीरमा एक हुनेछ, बौरी उठ्नेछ भनेर भन्नुभएको छ। अनि त्यति बेला जब 666 अथवा एन्टी क्राइस्टले जब सतावट गर्नेछ, एन्टी क्राइस्टले सबभन्दा ज्यादा सतावट यहुदी जातिहरूलाई गर्नेछ। अनि यहुदी जातिहरूले जब महसुस गर्नेछ कि येशू ख्रीष्टको कुराहरू, नयाँ नियमका कुराहरू जो उनीहरूले अहिले बुझ्दैनन्, त्यति बेला उनीहरूले ती कुरोहरू बुझ्नेछन् अनि उनीहरूले येशू ख्रीष्टलाई ग्रहण गर्नेछ। येशू ख्रीष्टलाई रुँदै पश्चातापी भएर उनीहरूले ग्रहण गर्नेछ। अनि यो समयहरू चाहिँ येशू ख्रीष्ट आउनुभन्दा अगाडि जब 7 वर्षसम्म सतावट भइरहेको हुन्छ, त्यति बेला चाहिँ उनीहरूले अनुभव गर्छ यो कुराहरू। अनि जब उनीहरूले पश्चातापी हुनेछ र उनीहरू प्रभु येशू ख्रीष्टको लागि पनि मर्नलाई तयार हुन्छ, त्यति बेला जसले येशू ख्रीष्टलाई मारेका थिए, आज ती मार्ने व्यक्तिहरू, जो येशू ख्रीष्टलाई इन्कार गर्ने व्यक्तिहरू, येशू ख्रीष्टको प्रचारकहरूलाई थुक्ने व्यक्तिहरू त्यति बेला घुँडा टेक्नेछ प्रिय। अझै कति असल कुरो, कति महान कुरो हो यो कुरोहरू। अनि प्रभु परमेश्वरले पनि आज तपाईँ अनि मलाई यो कुरोको बारेमा अघिबाट नै हामीलाई सिकाइराख्नु भएको हुनुहुन्छ। अगाडि येशू ख्रीष्टको दोस्रो आगमन हुनुभन्दा अगाडि यो कुरोको बारेमा हामीले सिकिरहेको छौँ, बुझिरहेको छौँ। र धेरै राष्ट्रहरू, धेरै जग्गाका धेरै पोलिटिकल लिडर्सहरू जो चाहिँ एन्टी क्राइस्टको अन्डरमा बसेका हुन्छ, जसले चाहिँ एन्टी क्राइस्टलाई नै आफ्नो मालिक प्रभु भनेर मानेको हुन्छ, आज उनीहरू चाहिँ प्रभु परमेश्वरसँग लडाइँ गर्दा उनीहरू हार्छन्, उनीहरू लज्जित हुन्छन्, उनीहरू घुँडा टेक्नेछन्, उनीहरू रुनेछन्, उनीहरूलाई प्रभु परमेश्वरको शक्तिमा उनीहरू मर्नेछ त्यति बेला। अनि त्यति बेला जब परमेश्वरले आफ्नो राज्य संसारमा बसाउनुहुन्छ, पहिलो कोरिन्थीको 15:22-24 सम्म हामी पाउन सक्छौँ।
किनकि जसरी आदममा सबै मर्छन्, त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिनेछन्, तर हरेक आआफ्ना काम अनुसार। ख्रीष्ट चाहिँ अगौटे फल, त्यसपछि उहाँको पुनरागमनमा ख्रीष्टका आफ्नैहरू। तब अन्त्य आउनेछ, जब उहाँले हरेक शासक, हरेक अख्तियार र शक्ति नष्ट पारेर परमेश्वर अर्थात् पितालाई राज्य सुम्पिदिनुहुनेछ। पहिलो कोरिन्थी 15:22-24।
राष्ट्रहरू मात्र होइन, तर परमेश्वरले ती ख्रीष्ट विरोधी अथवा एन्टी क्राइस्टलाई पनि प्रभु यीशु ख्रीष्टले मार्नुहुनेछ त्यति बेला। त्यसको नष्ट हुनेछ, त्यो मर्नेछ त्यति बेला। किनभने जब त्यो मर्नेछ त्यति बेला त्यो इन्कार्नेट भइसकेको हुन्छ, त्यो शैतानमा परिवर्तन भएको हुन्छ। त्यसको शरीर चाहिँ मानिसको हुन्छ, तर त्यसभित्र राज गर्ने चाहिँ शैतान हुन्छ। अनि जब शैतानलाई परमेश्वरले, त्यसको शरीर त मर्छ, तर त्यसको शैतान त्यो भित्र भएको जुन चाहिँ शैतान छ, जो ख्रीष्ट विरोधी छ, त्यसलाई 1000 वर्षको लागि परमेश्वरले त्यसलाई बाँधेर राख्नेछ। अनि यो कुरोको बारेमा हामीले प्रकाशित वाक्यमा हामीले यो कुरोको बारेमा पढ्न सक्छौँ। यहाँ हामीले पाउँछौँ प्रकाशित वाक्य 20:1-2 सम्म हामी पढ्दाखेरि पाउँछौँ यहाँनिर।
त्यसपछि अतल कुण्डको साँचो र एउटा ठूलो साङ्लो हातमा लिएका एउटा स्वर्गदूत स्वर्गबाट ओर्लन आएको मैले देखेँ। तिनले त्यो अजिङ्गर, त्यो प्राचीन सर्प जो दियाबलस वा शैतान हो, त्यसलाई पक्रे अनि 1000 वर्षका निम्ति बाँधेर राखे। प्रकाशित 20:1 र 2।
त्यो पुरानो शैतानको बारेमा भनेको छ यहाँनिर, जसले चाहिँ आदम अनि हवालाई परमेश्वरको विरुद्धमा बहकाएको छ, जसले चाहिँ आदम अनि हवालाई पाप गर्नु लगाएको छ। अनि जुन चाहिँ पापको कारणले गर्दा चाहिँ आज संसारभरि भएको मानिसहरू चाहिँ नर्कमा मर्नु परिरहेको छ प्रिय। आज त्यो शैतानलाई चाहिँ प्रभु परमेश्वरले 1000 वर्षको लागि चाहिँ बाँधेर राख्नेछ। अब किन चाहिँ परमेश्वरले 1000 वर्षको लागि त्यो शैतानलाई बाँधेर राख्नुहुन्छ? अब 1000 वर्ष जसलाई हामीले मिलेनियम इयर पनि भन्छौँ, उहाँ 1000 इयर्ससम्म उहाँले यस पृथ्वीमा आफ्नो राज्य बसाउनुहुन्छ। अनि त्यति बेला पनि धेरैवटा कुरोको बारेमा हामीले आउँदो दिनहरूमा म तपाईँलाई यसको बारेमा भन्ने छु। यसमा के हुन्छ, यो समयमा के भइरहेको हुन्छ, जब यीशु ख्रीष्ट संसारमा राज गरिरहेको बेलामा के हुन्छ भन्ने कुरो, अनि को को चाहिँ यस राज्यमा पस्नेछ, कस कसले चाहिँ यस राज्यभित्र बस्नु पाउँछ भन्ने कुरोको बारेमा म तपाईँलाई बताउने छु।
र शैतानलाई चाहिँ 1000 वर्षको लागि स्वर्गदूतले आएर बाँधेर त्यसलाई बाँधेर राख्नेछ। अनि जब 1000 वर्ष पुरा हुन्छ त्यसलाई छोड्छ त्यति बेला। अनि यो सबै कुरो म मिलेनियम इयरको बारेमा तपाईँलाई भन्ने छु र जजमेन्टको बारेमा भन्ने छु तपाईँलाई। अनि जजमेन्ट पनि आज हामीले धेरैवटा कुरोको बारेमा पढ्नुपर्छ, किनभने न्याय भन्ने कुरो एकदमै डरलाग्दो छ। अनि यो न्याय चाहिँ एउटा न्याय चाहिँ हुन्छ जब ऱ्याप्चर हुन्छ, त्यो एउटा क्रिस्चियनहरूको एउटा न्याय हुन्छ, जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरे, ग्रहण गरे, उहाँमा बप्तिस्मा लिए अनि उहाँलाई पर्खिरहे। त्यो विश्वासको साथमा, विश्वासको आशाको साथमा, निश्चयताको साथमा पर्खिरहने विश्वासीहरू जो बादलमा उठाइ लानेछ, आज त्यो एउटा न्याय छ। र अरू न्यायहरूको बारेमा म तपाईँहरूलाई फेरि बताउने छु, त्यसको समय अलग्गै हुनेछ अनि म तपाईँहरूलाई त्यसको बारेमा पनि भन्नेछु। र परमेश्वरको राज्य जब 1000 वर्षसम्म हुन्छ त्यति बेला हरेक देशको हरेक जातिहरू घुँडा टेक्नेछन्, हरेक व्यक्तिले प्रभुलाई आफ्नो मुक्तिदाता प्रभु भनेर ग्रहण गर्नेछ। अनि ती व्यक्तिहरूको बारेमा हामीले दानियलको पुस्तकमा 2 अध्यायमा क्लियरली पाउन सक्छौँ। अनि दानियल 2:44 हामी यहाँ पढ्नेछौँ।
यी राजाहरूको समयमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ, जुन चाहिँ कहिले नष्ट हुने छैन, न त यसको सार्वभौमिकता अरू कुनै जातिको हातमा दिइनेछ। यसले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र अन्त गर्नेछ, तर यो राज्य चाहिँ सदा सर्वदा रहिरहनेछ। दानियल 2:44।
अनि दानियलले यहाँ के कुरो भन्नुहुँदछ कि स्वर्गको एउटा राज्य यस पृथ्वीमा बसाल्नुहुन्छ। अनि हामी पनि जब ठुलो प्रार्थना गर्ने गर्छौँ, प्रभु येशू ख्रीष्टले एउटा प्रार्थना सिकाउनु भयो आफ्नो चेलाहरूलाई। के भन्नु सिकाउनु भयो? हे हाम्रा स्वर्गमा बस्नुहुने पिता भन्ने कुरो, तपाईँको राज्य है जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भनेर यो कुरो प्रभु येशू ख्रीष्टले सिकाउनु भएको प्रार्थनाहरू हामी अहिले पनि गर्ने गर्छौँ। अनि यो कुरो चाहिँ जब येशू ख्रीष्ट आउनुहुन्छ, उहाँले यो राज्य यस पृथ्वीमा बसाल्नुहुन्छ। अनि यो राज्यको कहिले अन्त हुने छैन। अनि यो राज्य 1000 वर्ष बादमा पनि यो राज्य रहनेछ, किनभने परमेश्वरको राज्य चाहिँ अनन्तको निम्ति हुनेछ प्रिय हो। यसमा अब कुनै किसिमको कुनै अरू राजाहरू हुने छैन, कुनै पोलिटिकल लिडर्सहरू हुने छैन त्यति बेला। अनि यो दृष्टान्त जब दानियलले देखिरहेको थिए, दानियल एउटै कुरो भन्नुहुन्छ कि जब परमेश्वरको राज्य आउँछ त्यति बेला ती राजाहरूले गरेको राज्यको कुराहरूको नामो निशान हटेर जानेछ, उनीहरूको केही अस्तित्व रहने छैन, उनीहरूको बारेमा कसैले सोच्ने पनि छैन, उनीहरूको बारेमा कसैले याद पनि गर्ने छैन। अनि जुन चाहिँ राज्य आउँछ त्यो राज्य कहिले अन्त हुने छैन भनेर बाइबलले भन्दछ। अनि यो राज्यमा राज गर्न जाने लागेका व्यक्तिहरूको बारेमा हामीले मिलेनियमको इयर कस्तो हुन्छ भनेर हामी पढ्नेछौँ आउँदो दिनमा। र जब दानियल यो पुस्तकमा जब पाउँछौँ हामीले कि दानियलले एउटा भिजन देखेको कुरा पाउँछौँ, जुन चाहिँ भिजनमा चाहिँ उसले एउटा ठुलो मूर्तिको बारेमा भन्दछ, जुन चाहिँ मूर्तिको चाहिँ शिर चाहिँ छ तपाईँको सुनको शिर है, सुनले बनेको शिर हामी पाउँछौँ। जब नबुकदनेजर राजाको समय चाहिँ आज सुनौलो समय, जब नबुकदनेजर राजा चाहिँ संसारभरि राज गर्ने व्यक्ति थिए, अनि उसको विषयको कुरा हामी पाउँछौँ। दानियलले देखेको यो दर्शनमा उसले एउटा मूर्तिको बारेमा भन्दछ र जुन चाहिँ मूर्तिको बारेमा चाहिँ उसले देखे अनुसार चाहिँ त्यो धेरै राजाहरू जो पृथ्वीमा राज गर्नेछन् र धेरै राज्यहरूको बारेमा उसले बताउँदछ। अनि संसारको सुरुवातमा राजाहरू आए र धेरै राजाहरू गएका छन्, तर आउँदो दिनहरूमा समयहरूमा कस्तो राजा आउँछन् र कुन चाहिँ राजाले कसरी राज गर्छ, कति सालसम्म राज गर्छ र ती राजाहरूको बादमा परमेश्वरको राज्य कसरी आउँछ भन्ने दर्शनको बारेमा यहाँनिर दानियलले भन्दछ। अनि यो दर्शन चाहिँ नबुकदनेजर राजाले पनि उसले देखेको छ। अनि यहाँनिर हामीले यो भिजन चाहिँ कस्तो थियो भन्दाखेरि यो भिजन चाहिँ नबुकदनेजर राजाले मात्र होइन, दानियलले पनि यो दर्शनको बारेमा बताउँदछ, उसले पनि यो भिजन देखेको हुन्छ। अनि परमेश्वरले उसलाई यो दर्शनको बारेमा धेरै रहस्यको कुरा, धेरै ज्ञानको कुरा उसलाई बताउनु भएको छ, जसलाई हामीले अहिले प्रकाशित वाक्यमा पनि पाउँछौँ। अनि प्रभु परमेश्वरले यो कुरोको बारेमा चाहिँ जब दर्शनमा दानियललाई देखाउनु भयो कि एउटा मूर्ति, जुन चाहिँ मूर्तिको शिर चाहिँ सुनले बनिएको हुन्छ, छाती र हात चाहिँ चाँदीले बनिएको हुन्छ, उसको पेट अनि फिला चाहिँ काँसाले बनिएको हुन्छ, अनि खुट्टा चाहिँ फलामले बनेको हुन्छ, बालुवा र फलाम मिसिएको हुन्छ भनेर भन्दछ। अनि त्यस्तो मूर्ति जब उसले देख्दछ, अचानक स्वर्गबाट एउटा यस्तो पहाड ओर्लेर आउँछ, आगो सरीको पहाड ओर्लेर आएर चाहिँ त्यो खुट्टामा हिर्काउनेछ अनि त्यो मूर्ति गिर्नेछ अथवा मूर्ति लडेर त्यो मूर्ति नष्ट भएको उसले दर्शन देख्नु भएको छ। अनि त्यो पहाड चाहिँ बढ्दै बढ्दै जानेछ भनेर त्यो दर्शनमा भन्दछ। अनि त्यो पहाड चाहिँ हो प्रभु येशू ख्रीष्ट, अनि स्वयं उहाँको राज्यको बारेमा बताउँदछ यो दर्शनले। अनि त्यो राज्यको राजा ख्रीष्ट येशू स्वयं हुनुहुनेछ। अनि आज कति असल कुराहरू छन् कि परमेश्वरले तपाईँ अनि मलाई बोलाउनु भएको छ, चुन्नु भएको छ त्यो राज्यमा, त्यो जग्गामा राज गर्नलाई, उहाँसँग रहनलाई।
आउँदो दिनमा हामी हेर्नेछौँ कि को चाहिँ त्यो देशमा राज गर्नेछ अनि को चाहिँ त्यो देशमा रहनेछ भनेर। अनि परमेश्वरले साँच्चै नै तपाईँको जीवनमा, मेरो जीवनमा यी आशिषहरू दिउन् अनि हामी जतिजना छौँ हाम्रो विश्वासलाई हामीले बलियो राखौँ। र प्रभु येशू ख्रीष्ट दोस्रो आगमनमा जब आउनुहुनेछ, आज छोडिएकाहरूले चाहिँ उहाँलाई आफ्नो आँखाले देख्नेछ र सबै मानिसहरूले देख्नेछ प्रिय हो। र म आज एउटा कुरो भन्न चाहन्छु, तपाईँ अनि म चाहिँ प्रार्थना गरौँ कि हामी यस पृथ्वीमा नछोड्यौँ। उहाँ आउनुहुने आगमनमा जब ऱ्याप्चर हुनेछ त्यति बेला नै आज हामी उहाँसँग बादलमा आउनु जरुरी छ प्रिय। किनभने जब छोडिने व्यक्तिहरूले चाहिँ त्यो सङ्कष्टलाई, त्यो महासङ्कष्टलाई भोग्नुपर्छ अनि ती सङ्कष्टहरू सजिलो छैन प्रिय। आज हामीले धेरैवटा सङ्कष्टको बारेमा बाइबलमा पाउँछौँ। ती 7 वर्षसम्मको सङ्कष्ट चाहिँ सजिलो हुने छैन। त्यो सङ्कष्ट चाहिँ बाइबलले बताउँदछ, कहिले त्यस्तो सङ्कष्ट भएको थिएन बाइबलले बताउँदछ। अनि महासङ्कष्ट डरलाग्दो हुनेछ प्रिय हो। र आज हामी यतिमा नै राख्नेछौँ र प्रभुमा हामी महिमा दिनेछौँ र परमेश्वरले हामीलाई आउँदो दिनमा अझै धेरै कुराहरू सिकाउनेछन् भन्ने म आशा राख्दछु। परमेश्वरले तपाईँलाई आशिष दिउन् र परमेश्वरलाई हामी महिमा दिनेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले आज हामीलाई सुन्दर घडी मौका दिनुभयो। यस घडी प्रभु तपाईँको दोस्रो आगमन साँच्चै नै प्रभु तपाईँको महान रीतिले शक्तिशाली रूपमा तपाईँले यस संसारलाई देखाउनुहुनेछ र यी कुराहरू आउँदो दिनमा पुरा भएको हामीले प्रभु तपाईँको महिमाको कुरालाई पढिरहेको छौँ, आज सुनिरहेको छौँ। म प्रार्थना गर्दछु, म यही बिन्ती गर्दछु, आज हामी कोही पनि ती महासङ्कष्टको दिनहरूको निम्ति नछोड्यौँ र म प्रार्थना गर्दछु पवित्र आत्मा हामी बादलमा येशू ख्रीष्टसँग उठाइलाने मण्डलीहरू हामी बन्न सकौँ। प्रभु धन्यवाद छ। म प्रार्थना गर्दछु संसारभरि भएको तपाईँको ख्रीष्टको छोराछोरीहरूलाई प्रभु तपाईँको महिमा र पराक्रमले भरिदिनुहोस् भनी म प्रार्थना गर्दछु। धन्यवाद येशू प्रभु तपाईँको नाममा, आमेन। हुन्छ, जय मसीह।